के हो? कसलाई गर्ने, केलाई गर्ने?
कार्डियक एरेस्ट भएको बिरामीलाई
पेसेन्टलाई चाहिँ ब्लड सर्कुलेसन मेन्टेन गर्नु, ब्रेनमा अक्सिजन र ब्लड सप्लाई।
कसरी गरिन्छ? चेस्ट कम्प्रेसन दिने होइन, आर्टिफिसियल ब्रेदिङ दिने, ताकि सबै रिटर्न अफ स्पोन्टेनियस सर्कुलेसन होस्, ब्रेदिङ होस्, ब्रेनमा अर्गन ड्यामेज कम होस्, न्युरोलोजिकल ड्यामेज कम होस् भनेर गरिने प्रोसेसलाई चाहिँ सिपिआर, कार्डियोपल्मोनरी रिससिटेसन भनिन्छ होइन। त्यसको हामीले आज पढेको चाहिँ नाइनवटा स्टेप थियो है। त्यो सुरुबाट एउटा एउटा स्टेप भनौँ है त। सुरुमा के गर्ने? एसेस रेस्पिरेसन होइन। नेक्स्ट के कन्फर्म गर्ने? Confirm cardiac arrest. Next, cardiac arrest confirm भयो, अब के गर्ने? म एक्लै छु, कल फर हेल्प।
भेरी गुड, एकदम राम्रो।
सिधै सकेबल।
अहिले त पहिला त कार्डियक चाहिँ छैन भनेर एसेसमेन्ट गर्नु।
सबै भयो। अब म के गर्छु? अब म चेस्ट कम्प्रेसन सुरु गर्छु होइन। चेस्ट कम्प्रेसन गर्छु, त्यसपछि के गर्छु?
त्यसपछि
कम्प्रेसन मात्र गर्दा
ब्रिदिङ दिनु परेन।
दिनु पऱ्यो होइन। त्यसपछि 2 मिनट भयो, अब मैले के गर्छु? एसेस गर्छु होइन। एसेस, रिदम कस्तो छ त्यो एसेस गर्छु। सकेबल नन सकेबल के छ हेर्छु। सकेबल छ अरे के गर्ने? डिफिब्रिलेसन होइन, एज अर्ली एज पोसिबल है। प्रत्येक मिनटमा डिफिब्रिलेट हामीले गरेनौँ भने चाहिँ मोर्टालिटी 10देखि 12% बढ्छ है। 3 टु 5 मिनट्समा हामीले डिफिब्रिलेट गऱ्यो भने सर्भाइभल चान्स एकदम हाई हुन्छ, 50 टु 70% है त। डिफिब्रिलेट पनि गऱ्यो, अब रिटर्न अफ स्पोन्टेनियस सर्कुलेसन भयो, अब के गर्ने? त्योभन्दा अगाडि एक स्टेप अगाडि के कजहरू थियो यो 5S 5?
Treat reversible.
Treatable reversible cause थियो, केही थियो कि थिएन, त्यो पत्ता लगाउनु र त्यसलाई ट्रिट गर्ने। लास्टमा चाहिँ पोस्ट
पोस्ट रिससिटेसन केयर गर्ने।
नौवटा स्टेप्स आज हामीले पढेको है। अब हामी गर्छौँ है त। एउटा केस हुन्छ।
अब यो एउटा चाहिँ अब 25 वर्षको मेल पहिरोमा परेर, ल्यान्डस्लाइडमा परेर, पामीमा ल्यान्डस्लाइड भएर बिरामी हाम्रो इआरमा अनकन्सियस भएर आउनुभयो। पेसेन्टको भिजिटरहरूले "डाक्टर साहब, डाक्टर साहब, बिरामी त होसै छैन" भनेर भन्न लाग्यो।
लक्किली म ड्युटी थिएँ है, के अरे, इआरमा ड्युटी थिएँ। अब म गएँ होइन। भाइ, भाइ, यता हेर्नुहोस् त भाइ, म त कार्डियक एरेस्टमा हुनुहुन्छ। डक्टर अनिल, मलाई प्लिज हेल्प गर्नुहोस् है, हामी सिपिआर गर्छौँ है त।
तपाईँ भेनहरू खोल्नुहोस् त।
त्यस्तो एकजना आइभी लाइन खोल्नुहोस्, डिफिब्रिलेटर ल्याइदिनुहोस् एकजनाले।
डिफिब आयो, आयो, डिफिब आयो है। आइभी लाइन ओपन भयो। डाक्टर साहबले अब चेस्ट कम्प्रेसन दिनुभयो, ब्रिदिङ स्टार्ट गर्नुभयो। रेस्क्यु ब्रेथ कति दिने?
एक कति
30 के हो? चेस्ट कम्प्रेसन दुई, रेस्क्यु होइन। गुड, एकदम गुड, भेरी गुड।
29, 30, दाइ, रेस्क्यु ब्रेथ प्लिज।
फेरि एकदम
विदिन 1 सेकेन्ड है, यो एउटालाई 1 सेकेन्ड है।
25, 26, 27, 28, 29, 30। दाइ, रेस्क्यु ब्रेथ।
ल, अब के गर्ने अब?
2 मिनट भयो, अब म एसेस गर्छु फेरि।
अब रिदम एसेस गर्ने। Good, good, good.
डिफिब ल्याउनुहोस् त सिस्टर।
डिफिब आयो, डिफिब आयो, सकेबल रहेछ, डिफिब ल्याप्प गयो।
रिदम हेरौँ।
गडाक्क गयो।
रिदम।
कहाँ कहाँ?
रिदम खै अघिदेखि?
रिदम गयो, रिदम, रिदम, रिदम हो।
मैले रिदम हेरेको यस्तो आयो है। ओहो, यो सकेबल रिदम रहेछ सिस्टर।
के हो त्यो?
रेडी पार्दै गर्नुहोस्।
120 जुलको बाइफेजिक डिफिब रेडी गरिदिनुहोस् चार्ज।
मैले यो जोडिदिएँ है, मैले इसिजी जोडेँ।
रेडी भयो?
ल, रेडी भयो, अल क्लियर, अल क्लियर। पक्नुहोस्, पक्नुहोस्।
All clear please, all clear. बिरामीको साइडबाट।
I clear, you clear, all clear, go.
All clear, ल।
गो।
टाढो जानुहोस्।
खडाक्क भयो। अब फेरि के गर्ने? कतिको लागि?
रेस्क्यु ब्रेथ।
रेस्क्यु ब्रेथ होइन। अब
2 मिनटमा फेरि हेर्छु है, रिदम हेर्छु।
रिदम हेरौँ।
ओहो, यस्तै आएछ।
के गर्ने?
फेरि 150 जुलको सक दिनुहोस् रेडी।
जुल।
150 जुल डिफिब।
यहाँ जोडिदिएँ है इसिजी।
खै दिएको मलाई?
दिनुहोस्।
ल, all clear, I clear, you clear please. Oxygen off.
Off. खडाक।
दाइ, rescue breath.
Rescue breath, rescue breath, bat bat. ल, एकदम।
ल, तिन पटक हामीले सक दियो है। फेरि रिएसेस गऱ्यौँ, फेरि यस्तै।
अब यस्तो आयो।
सिस्टर, मलाई 1 mg adrenaline दिनुहोस् आइभी। फोर्थ साइकल पनि सक्दियो, यस्तै आयो। सिस्टर, एमियोडारोन 300 आइभी। म थाकेँ दाइ, म थाकेँ।
ल, अब चेन्ज हो। गुड।
Within 10 second है यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 25 26 27 28 29 30।
ल,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 25 26 27 28 29 30।
अब के गर्ने फेरि?
अनि 2 मिनट भयो। त्यसै के नि रिएसएस पेसेन्ट
पल्स ब्रिदिङ हेर्नु पऱ्यो फेरि होइन। अनि त्यसपछि मैले फेरि हेर्छु रिदम जोडेँ, यो आयो।
यो तपाईँ हेऱ्यो, अब यो रिदम गर्दाखेरि यो आयो, यो के हो त?
अब के गर्नु? बिपी। ल, हाम्रो 5वटा सक भइसक्यो। सिस्टर मलाई एमियोडारोन 150 mg दिनुहोस्, फेरि रिपिट गरिदिनुहोस् प्लिज।
एम्बिडारन दिएको लिस्ट
क्लोज लुप कम्युनिकेसन मैले दिएँ भन्नु पऱ्यो है, सुन्नु पऱ्यो सबैले, यो त एउटा टिम
30 30 sir, rescue breath
भन्नु पऱ्यो के यति ड्रग्स दिएँ भनेर
वर्क हो नि त।
भन्नुहोस्
है। गुड,
सर, इन्टुबेसन रेडी पार्नु sir.
Okay, tube ready, laryngoscope ready, drugs are ready.
Intubation done,
ल
मैले इन्टुबेट गरेँ है।
इन्टुबेसन डन है।
ल
यो राखिरहेको छ, ब्यागिङ गर, अब ब्यागिङ गर, ब्यागिङ।
रेस्क्यु ब्रेथ।
ओके,
अब यसमा त अब हामीले उ गर्न सकिएन होइन, अब यसमा मात्रै क्यारोटिड पल्स मात्रै सुन्न पाइयो होइन त। यो चाहिँ कन्टिन्युस मैले गरिरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 34 35 36 37 38 39 yes
मेरो हात पनि हेर्ने है, मैले कति रेटमा हालिरहेको छु हेर्ने है।
अब उहाँले छोड्नु भएन होइन, एयरवे सेक्युर भयो, ब्यागिङ गरिरहनु भएको छ होइन।
90 91 92 90 120
गुड, गरिरहनु भएको छ क्या ब्यागिङ चाहिँ तपाईँले।
1 1 6 to 8 6 to 10।
continuous 6 second जतिमा मैले 1 breath दिन्छु है त।
ल
1 मिनटमा 10 देखि 12 थाक्नु पऱ्यो।
म थाकेँ सर,
ल प्लिज एकजना हेल्प
अर्कोले गर्नु पर्यो उहाँलाई, अब चाहिँ के गर्नु पर्यो त? ल गर्नु
ल, यो भएन,
मिल्दैन है,
पहिला एसेस गर्नु।
होइन।
होइन त्यो एसेस त भइसक्यो तपाईँको त्यो फिङ्गर्सहरू।
यस्तो गर्ने हो
ओ गुड, स्याबास, गुड। हो
ल 2 मिनट भयो, अब एसेस गर्नु होला बिरामीलाई।
गर्ने है, गर्नुपर्छ यो इम्पोर्टेन्ट।
यसरी होइन, यो त घाँटी अचाडी जस्तो भयो।
अब त्यसलाई उस गर्नु पल्स मात्रै हेर्नुपर्छ।
फेरि गर्नुहोस्, अब फेरि, अब
अब इसिजी हेर्नु पऱ्यो हामीले होइन। डिफिबमा कस्तो आयो त? अब यस्तै आयो।
इसी तलको आयो ल,
अब केही ड्रग दिनु मिल्छ?
तलकै आयो, तलको आयो,
अब एमियोडारोन दिइसक्यो, अब एमियोडारोन सकियो। लिडोकेन कति दिने? 50 किलोको बिरामी हुनुहुन्छ लगभग 1 देखि 1.5 mg per kg होइन। कति दिउँ? रोक्नु भएन, यो रोक्नु भएन।
रोक्ने त होइन, गफ गर्ने नै।
त्यो भएन नानी, हात भएन।
फेरि मुठी कति दिने लिडोकेन?
50।
ल 50 mg lidocaine IV please, Xylocard
हाल्नु सिस्टर, 50 milligram post भन्ने हो।
हाल्नुभयो है। ल अलि इफेक्टिभ लागेन है यो चाहिँ, अलि
कति सिएम हुनु पऱ्यो त?
यो 2.5।
5 cm होइन।
ल 2 मिनट भयो, फेरि रिएसेस गर्नुहोस्। पल्स आयो कि आएन? राइट ह्यान्डले गर्नुभयो पल्स
पल्स आयो रे, अब पल्स आयो,
पल्स आयो के गर्ने?
आयो।
पल्स आयो, पल्स आयो, गुड, पल्स आयो, पल्स आयो, पल्स आयो।
गाँच्यो
के गर्ने अब?
एउटा इसिजी नै हेरिदिउँ कि होइन?
सर, तपाईँको त यो भाङ्गियो सर।
ठिक छ, पल्स आयो रे, अब के गर्ने?
पल्स आएपछि चाहिँ रिभर्सिबल कजहरूलाई
यस यस
खोज्ने
फ्लुइड जोड्ने,
यस, के के हुन् त रिभर्सिबल कजहरू?
5 S 5 T
हाइपोक्सियालाई के गर्यो हामीले?
के के हुन्?
oxygen दिइरहेको छौँ, यताबाट फ्लुइड पनि जोड्नु पर्यो।
Secure the airway, oxygen
त्यसपछि hypovolemia,
हाइपोभोलेमिया,
Hypovolemia,
hypokalemia, hyperkalemia, hydrogen ion, hypothermia,
good good, त्यसलाई ट्रिट गर्ने। 5 टिज के के हुन्?
thromboembolism, pulmonary, coronary, त्यसपछि tension Tamponade, टक्सिन।
Tension, good. यस, अर्को
ल भयो। अब
अनि त्यसपछि अब के गर्ने त? अब पोस्ट रिससिटेसन केयर के के हो त?
पोस्ट
पोस्ट रिससिटेसन केयरमा के के पर्छ?
हामी इआरमा छौँ है, इन्टुबेटेड छ बिरामी।
इआरमा छौँ, डाक्टर साहबले भन्नुहोस् इआरमा अब के गर्ने?
ल यसरी ब्यागिङ गरिबस्ने सधैँ।
के सिक्नु भएको थियो त्यहाँ आइसियुमा भेन्टिलेटरमा लगेर राख्ने
भेन्टिलेटरमा, आइसियुमा
ट्रलीमा राखेर ब्याग गर्दै अनि आइसियु सिफ्ट गर्नु पऱ्यो।
हो। अब एकैछिन मैले एड गरेँ, यो सिनारियो कहाँ भयो त? इआरमा भएको भएर आइसियुमा लिएर गयो। मानिलिनुहोस् यही सिचुएसन तपाईँहरू कतै ड्राइभिङ जानुभएको थियो, कोही तपाईँको कोल्याप्स भएको थियो भने त्यहाँ त डाक्टर कोही पनि हुँदैन अथवा लेमेनले पनि गरिरहेको हुन्छ होइन। त्यस्तोमा पोस्ट रिससिटेसन केयरमा के गर्नु पर्यो त? ह्यान्डओभर गरिदिनु पर्यो कि कसलाई? एम्बुलेन्सको हो आएको, डाक्टरको टोली आउला, हस्पिटलको टोली आउला, त्यसलाई चाहिँ तपाईँले चाहिँ ह्यान्डओभर दिनु पर्यो होइन। त्यहाँ तपाईँको डिसी सक त हुँदैन, त्यहाँ के हुन्छ त? एइडी लिएर आएको हुन्छ होइन। एइडी अघि उहाँले पनि थोरै त्यो भन्नुभएको थियो, एइडी होइन, अटोमेटेड एक्सटर्नल डिफिब।
त्यसले चाहिँ प्याड त्यो जोड्ने अनि त्यसले जे जे इन्स्ट्रक्सन दिन्छ, त्यही इन्स्ट्रक्सनको आधारमा त्यो गर्दै जाने। हामीसँग यहाँ छैन, तर त्यो त्यसरी गर्दै जाने है त। ह्यान्डओभर चाहिँ गर्नै पर्छ र चाहिँ स्पोन्टेनियस रिकभरी नआइन्जेलसम्म गरिरहने। कहिलेसम्म सिपिआर गर्ने भन्ने कुराकानी छ नि, कहिलेसम्म गर्ने त?
तिनवटा चिज, तिनवटा छ।
त्यही त, कहिलेसम्म हो? सम्म एडभान्स टोली नआइन्जेल। गुड, भेरी गुड हो। अरू केही छ एड गर्नुपर्ने? गुड, यति चाहिँ यति हो।
अब जाउँ, यो त इआरमा छ।
अब आइसियु लिएर गएर ह्यान्डओभर दिएर।
भेन्टिलेटर राख्नु।
भेन्टिलेटर पनि जोइन हुनुभयो, मैले छोड्दा भेन्टिलेटरबाट सास दिइरहेको छ। अब हो, त्यो के के पर्छ त्यसमा, के के गरौँ? हो, कति राख्नु पऱ्यो ग्लुकोज लेभल? अरू? पज एकदम राम्रो भनेको 5 S 5 टिजहरू गर्नु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो। अरू?
अनि एन्टिबायोटिक।
एन्टिबायोटिक पुरै हाइपोटेन्सिभ छ बिरामी, कति राख्नु पर्छ टार्गेट त?
30 mg per kg।
Fluid दिनु पऱ्यो होइन,
त्यसपछि चाहिँ 4 to 1।
Systolic blood pressure more than 90 हुनु पऱ्यो है। अरू टेम्परेचर कस्तो हुनु पऱ्यो?
टेम्परेचर 36।
धेरै चिसो, धेरै तातो हुनु भएन, होइन? अरू भने अब पुरै डिसइलेक्ट्रोलाइमिया थियो, एकदम बिरामी सिजर आइरहेको छ, सिजर छ भने त्यो पनि कन्ट्रोल गर्नु पऱ्यो है। अनि सबै कन्ट्रोल भयो। अब भेन्टिलेटर हिजो पढिसक्यो होइन, अब कस्तो भेन्टिलेसनमा राख्ने?
उहाँलाई त सुरुमा कन्टिन्युसमा के अरे, कन्ट्रोल।
सिएमबीमा राख्थ्यो भने त्यो केही स्पेसिफिक नाम छ, केलाई बचाएर राख्ने केही छ?
बचाएर।
फोक्सोलाई लङ प्रोटेक्टिभ भेन्टिलेसनमा राख्ने है।
प्रोटेक्टिभ।
भेन्टिलेसन हो। ल, यति गरेपछि बिरामी आरओएससी भयो, अलिकति स्टेबल। बधाई छ यो है त।
ल, thank you, तपाईँलाई पनि।
तपाईँहरूको पालो है। टाइम छ होला, 15 मिनट।